आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो, जानकारी पाए अनुसार। त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेन जीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ। सङ्गीन घडीमा हामी छौँ। हाम्रो बीचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। र यस्तो धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले यस विषयमा चाहिँ यहाँहरूको विचार सुनेर म पनि आफ्नो ठाउँबाट मैले जसरी भूमिका खेल्न सक्छु अब गर्नुपर्छ होला। हामी पनि अब जिम्मेवार नागरिक हौँ भन्ने हिसाबले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। यहाँहरू सबैजना उपस्थित हुनुभयो। म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। फेरि हामी भर्खरै नेपालीहरूको एउटा चाड दसैँ, बडा दसैँको पनि सम्मुखमा आएका छौँ। त्यसको पनि म शुभकामना दिन चाहन्छु। अब देशमा गम्भीर सङ्कट छ, शोक छ। अब शोकमा सधैँ बसेर पनि हुँदैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ शक्ति आर्जन गरेर। त्यसो भएकोले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। अब यो कार्यक्रमलाई अलिक व्यवस्थित गर्न बोल्न चाहनुहुने मेरो विचार चाहिँ के छ भने केही प्रतिनिधिमूलक बोल्नुहुन्छ, त्यसपछि अनि केही चाहिँ अनि छलफलमा भाग लिन चाहने व्यक्तित्वहरूले बोल्नुभयो भने राम्रो हुन्छ जस्तो लागेको छ। मैले रेकर्डको लागि पनि केही भाइहरूलाई मैले भनिराखेको छु, यहाँहरूले भनेका कुराहरू, सुझावहरू गर्न सक्नुहुन्छ। अब यो कुरा हामीले यहाँ छलफल गरिसकेपछि यसलाई हामीले एउटा राष्ट्रको यो विचार हुन सक्छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धित निर्णायक तह शक्ति ठाउँहरूमा हामी पुर्याउन सक्छौँ। यति भनेर म सुशील प्याकुरेलजीलाई आग्रह गरौँ कि जस्तो लाग्यो, तपाईँले चलाइदिनुहुन्छ कि? उहाँ पनि मसँग लामै समय सहकार्यमा रहनुभयो।
धन्यवाद।